2081 साल कार्तिक 8 गते बिहिबार हामीले एउटा नेपाली गीत छायाङ्कनको लागि लोकेसन हेर्नलाई अहिले हामी लुभुभन्दा माथि लामाटारमा हामीले एउटा लोकेसन हेर्न आइरहेको छु। यो गीतले हिउँ खोलाको पानी भन्ने जुन यो शब्द छ, यो हामीले झरना देखाउनु पर्ने, झरनाको पानी कति मिठो अनि हिउँ जस्तो पानी, यो हरेक यो हिउँ खोलाको पानी यो गीतमा उल्लेख भएको भएर हामीले यो जुन यो अब झरनै चाहिने भएर हामी यो लोकेसनमा आइरहेको छु। यो अति रमणीय ठाउँ, यो लुभु भन्दा माथि एउटा लामाटारमा झरना अहिलेसम्म आइरहेको छ। यहाँ एकदमै राम्रो खालको झरना चाहिँ हामीले हेर्न सकिन्छ। अब यस ठाउँमा हामीले छायाङ्कनको लागि यो स्थलमा आज हामी छायाङ्कन गर्न हेर्न आइरहेको छु लोकेसन। यो हेरौँ, अब हामीले यो आउने बिहिबार यस स्थलमा हामी तपाईँहरूलाई अब लाइभ हामीले देखाउने छु। यो लुभु भन्दा माथि लामाटारको यो ठाउँ हो यो। अब यो सानो एउटा भिडियो मैले प्रचारको लागि हामीले तपाईँहरू पनि यो लुभुमा यदि झरना हेर्न चाहनुहुन्छ भनेदेखि यस ठाउँमा आएर हेर्न सक्नुहुन्छ। एकदमै रमाइलो छ। अब काठमाडौँभन्दा नजिक खासै झरना यही हो, होइन भने कि नगरकोट धेरै अब लामो दूरीमा जानुपर्ने छ। तर संयोगवश म आफै लुभुमा म्युजिक भिडियो प्रोडक्सन गर्ने हिसाबले मैले अब पहिलेदेखि थाहा भएर हामी यस स्थलमा सुटिङ गर्ने भनेर हामीले निर्णय गरिसकेको छु। देखाउनु पर्ने भएर हामीले यो लुभु लाकुरे मुनि यो लामाटार सिस्नेरी भन्छ क्यारे यहाँलाई, यहाँ विभिन्न ठुल्ठुलो झरनाहरू हामीले हेर्न सकिन्छ। यो झरनाको लागि आज हामी लोकेसन हेर्न आइरहेको छु। यो ठाउँमा आउन यो लुभु बजारभन्दा लगभग 3 किलोमिटर माथि जानुपर्ने रहेछ। यो अलिकति गाह्रो छ यो ठाउँमा आउन। अब जङ्गलको बाटो हो, खासै त्यस्तो डरलाग्दो छैन। यहाँ विभिन्न झरनाहरू प्रशस्त मात्रामा हेर्न सकिन्छ। पुरा जङ्गलले घेरिएको। मैले नेपाल भाषाको गीत गर्ने क्रममा अब बिचबिचमा यस्तो नेपाली गीतहरू पनि आउँछ। मैले नेपाल भाषाको लागि मात्रै होइन, अब नेपाली पनि हाम्रो राष्ट्रिय भाषा हो। राष्ट्रिय भाषा पनि हामीले गीत गर्नुपर्छ भन्ने उद्देश्यले आएको गीतहरू मैले बनाउने गरेको छु। मेरो यो केबिएस प्रोडक्सनबाट अब गीतहरू अब गरिरहेको छु आफूले सके जति। अहिले बेलुकी भएर हामी मेन यो अब झरना स्थलमा जान अलिकति अब समयले साथ नदिएर म त्यहाँ पुगेको छैन। अब यहाँ म फर्केर आएको छु। अलिकति सुनसान रहेछ यो ठाउँ। यो पानीको आवाज बेसरी आउने रहेछ यहाँ। लुभु बस्तीबाट अलिकति माथि यो जुन लामाटारको बस पार्कभन्दा लगभग 500 मिटर अगाडि आएपछि यो ठाउँ अब राम्रो ठाउँ रहेछ। यो बाहिर अलिकति भित्र मैले भर्खर भने त्यहाँ अलिकति भित्र अब डर लाग्दो छ, तर कुनै डर लाग्दो हेर्दा मात्रै डर लाग्दो त्यस्तो अप्रिय घटना अहिलेसम्म हामीले जानकारी पाएअनुसार कुनै त्यस्तो घटनाहरू घटेको छैन। धेरै मान्छेहरू आएर हेर्न आएको हामीले चाहिँ आज पनि देखिएछु। हाम्रो यस गीतलाई निर्देशन गर्ने हाम्रो बालमुकुन्द प्रजापतिज्यू, उहाँ मेरो एकदम घनिष्ठ डाइरेक्टर साहब हुनुहुन्छ।
ठ्याक्कै हाम्रो हिउँ खोलाको पानी झन् ठ्याक्कै हिउँ खोलै रहेछ यहाँ त।
छकू त व विषयले धैदिस र गे चौ व ठा छिटो ठिक जो
थाहा मेन हिउँ खोलाको पानी थाहा न हिउँ खोलै छ हिमालय भन्दा चाहिँ खाना छ खाना।
ठिक होला बाला होला थन छिटो आठो छौ अहिले वो चौरी अयो माल लासले पहिले हेरा छन्।
जङ्गल जङ्गल
जङ्गल जिङ्गल हेरायो का छ यो ठा छिटो ठिक जो नि होला तापको वनु मुवालो नि।
थाहा।
त्यसरी उहाँले पनि अब जानकारी दिइसकेको छ। वेकन न जित ढया दिल तथा बाला झि के नै हो वेकन चाहिँ एकदम ठो लागि उपयुक्त ठाडी हो जानकारी बिया दिउ गुडु। एज्या
जङ्गल
चाहिँ जङ्गल जो रन कालो प्रशस्त ढुनी लुबी आठे डेगज डिगज कासा जो ठक्क मखला आ गामारी रे दे दे नि।
जङ्गल